पार्टीको एकजना कार्यकर्तामाथि अनुसन्धान भयो भने पार्टी सभापतिले राजीनामा गर्नुपर्ने या अध्यक्षले राजीनामा गर्नुपर्ने? सञ्चार माध्यम अथवा सामाजिक सञ्जालमा कुरा उठ्ने बित्तिकै यदि त्यसरी राजीनामा दिनुपर्ने स्थिति भयो भने के होला? राष्ट्रसेवक कर्मचारी र केही मानिसहरूका बारेमा अनुसन्धान भइरहेको छ। कसले अनुसन्धान गरिरहेछ त्यो मेरो मन्त्रालय अथवा मेरो जिम्मेवारी भित्रको विषय हो। अथवा कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो। त्यसकारण यो स्थिति नबासालौँ भन्ने मेरो निवेदन। सदनमा यो देशको गृहमन्त्रीले सदनमा बोल्न नपाएर यहाँ आएर पत्रकार सम्मेलन गरेर बोल्नु परेको छ। मलाई यस्तो पर्यो है साथीहरू भनेर भन्न आएको। धन्यवाद।
Online, Tangsang TV.
Tangsang अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् र नयाँ नयाँ
Online, Tangsang TV.
Subscribe now.
अहिले हामीले यहाँहरूका माझ ती कुराहरू राखेर सबै सञ्चार माध्यमका साथीहरू, सञ्चार माध्यम मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली नागरिकलाई, देश विदेशमा रहनुभएका सबै साथीहरूलाई जानकारी होस् विषयवस्तुका बारेमा भनेर हामी यहाँ प्रस्तुत भएका छौँ। म एकपटक फेरि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म के आग्रह गर्न चाहन्छु भने मेरो राजनीतिक र व्यक्तिगत जीवन सार्वजनिक जीवन नै हो। त्यसो भएको हुनाले यो बारेमा मैले आफ्ना बारेमा थप केही भनिराख्नु पर्दैन। म लामो समयदेखि तपाईहरूका माझमा छु, सम्पूर्ण नेपाली जनताका माझमा छु। मेरा सम्पूर्ण काम कारवाहीहरू, मेरा व्यवहारहरू यसका बारेमा सार्वजनिक रूपले सबैले हेरिराख्नु भएकै हुनाले मैले थप केही भनिराख्नु परेन। तथापि सार्वजनिक पद धारण गरेका कारण समय समयमा प्रश्न उठ्न सक्छन्, उठ्छन्, तिनको जवाब दिने कार्य सम्बन्धित व्यक्तिकै हुन्छ। त्यसैले मेरो विषयमा पनि केही प्रश्नहरू उठेका छन्, मैले काम गरिराखेको मन्त्रालयका विषयमा केही प्रश्नहरू उठेका छन् र ती प्रश्नहरू उठेका प्रश्नहरूको मैले आफ्ना धारणाहरू अभिव्यक्त गर्न आवश्यक सम्झेर म के निवेदन गर्न चाहन्छु। खास गरेर यो मिति 2082 2-8 गते जेठ 8 गते त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसा सम्बन्धी विषयमा सोधपुछका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएको सम्बन्धित कार्यालयका केही कागजातहरू, केही डकुमेन्ट्सहरू र उनीसँग रहेका पनि केही कागजातहरू र केही खास गरेर मोबाइलहरू, अरू डिभाइसहरू पनि अख्तियारले लिएको भन्ने कुरा मैले यहाँहरूकै सञ्चार माध्यमहरूबाट जानकारी पाएको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको यो विषयलाई लिएर यसमा मन्त्रीको पनि संलग्नता छ भन्ने ढङ्गले विभिन्न प्रचार प्रसारहरू, समाचारहरू र सामाजिक सञ्जाल मार्फत विचारहरू अभिव्यक्त भएका छन्। म सबैभन्दा पहिला यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि कार्य गर्ने संवैधानिक भूमिका प्राप्त गरेको सबल संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने कुनै पनि कारवाहीलाई म खुल्ला मनले स्वागत गर्दछु। अझ म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लड्दै आएको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप सक्रियता र आयोगको सबलताको अपेक्षा गरिरहेको छु, जुन कुरा मेरा विगतका क्रियाकलापले पनि छर्लङ्ग देखाउँछ। कुनै पनि राष्ट्र सेवकले गर्ने भ्रष्टाचारजन्य कामको अनुसन्धान, अभियोजन लगायतका कार्य गर्न सक्षम संवैधानिक निकाय छ। उक्त संवैधानिक निकायले गर्ने काम कारवाहीलाई कमजोर पार्ने र स्वयं आयोगलाई समेत अनुसन्धानमा प्रभावित पार्ने कार्य कतैबाट गरिनुहुन्न भन्ने विषयमा म स्पष्ट छु र म सबैमा आग्रह पनि गर्न चाहन्छु, स्वतन्त्र निकायलाई स्वतन्त्र रूपले अनुसन्धान गर्ने र निष्कर्षमा पुग्न दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, गृह मन्त्रालय अन्तर्गतको गृह प्रशासन आफैमा ठूलो र बृहत्तर कार्यक्षेत्र भएको निकाय हो। देशको शान्ति सुरक्षा एवं कानुन कार्यान्वयन गरी आम नागरिकको घर दैलोमा सेवा पुर्याउनेदेखि विपद व्यवस्थापनसम्म, ट्राफिक व्यवस्थापनदेखि अध्यागमनसम्म र नागरिकतादेखि मुद्दा व्यवस्थापनसम्म यसको कार्य रहेको छ। मन्त्रालय अन्तर्गत 4500 भन्दा बढी निजामती कर्मचारी, 8000को हाराहारीमा नेपाल प्रहरी, 38,000को हाराहारीमा सशस्त्र प्रहरी बल नेपालका कर्मचारी कार्यरत छन्। यति ठुलो 38,000, 4500 भन्दा बढी निजामती कर्मचारी, 80,000 हाराहारी नेपाल प्रहरी र 38,000को हाराहारीमा सशस्त्र प्रहरी बल कार्यरत छन्। यति ठुलो सङ्ख्याको राष्ट्र सेवकको व्यवस्थापन गर्न तत्अनुसारको विभागीय जिम्मेवारी सहितका अधिकारीहरू कार्यरत रहेका छन्। यहाँहरूलाई थाहा नै होला, कुनै पनि मन्त्रीले आफूलाई सहयोग गर्न निजामती तर्फको उपसचिवलाई निजी सचिवको रूपमा नियुक्त गर्ने बाहेक मन्त्रालय र मातहतका कर्मचारीहरूको सरुवा, पदस्थापन लगायतका प्रशासनिक कार्यहरू मन्त्रालयको प्रशासनिक नेतृत्वबाट हुने गर्छ र कानुन बमोजिम कतिपय सरुवाहरू मन्त्री स्तरबाट पनि हुने गरेका छन्। अहिले एउटा विषय उठिराखेका छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय अध्यागमनको कार्यालयमा सरुवा भएर जानुभएको तीर्थराजजी मैले कुनै मन्त्रालय कुनै विभागबाट ल्याएको कर्मचारी होइन। उहाँ म यो मन्त्रालयमा जिम्मेवारी लिएर आउँदा यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण मध्येको विभाग कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिराख्नु भएको थियो। उहाँलाई अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको हो। उहाँ सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभागहरू र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको हो, जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूले गर्नुभएको सरुवा र खटनपटन अनुसार भएको। गृह मन्त्रालयमा मूलभूत रूपले यहाँहरूलाई जानकारी भएकै विषय हो। गृह मन्त्रालयका प्रमुख विभागहरूमध्ये राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग एउटा छ, अर्को कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग छ, अर्को अध्यागमन विभाग छ, अर्को कारागार व्यवस्थापन विभाग छ र अर्को विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। त्यसका साथसाथै दुईटा सुरक्षासँग सम्बन्धित सङ्गठन छन्, नेपाल प्रहरीको सङ्गठन र नेपाल सशस्त्र प्रहरी बल नेपालको सङ्गठन। यी गृह मन्त्रालय अन्तर्गतका विभाग र सङ्गठनहरू हुन् भने 77वटै जिल्ला प्रशासन कार्यालयहरू छन्। सहसचिव तीर्थराज भट्टराई माथि उल्लेखित गरिएका राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा, कसुरजन्य व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिसक्नु भएको थियो म आउनुभन्दा पहिला नै। र म आउनुभन्दा पहिला नै मोरङ, महोत्तरी, गोर्खा जिल्लामा प्रमुख जिल्ला अधिकारीका रूपमा पनि उहाँले काम गरिसक्नु भएको थियो।
यस पूर्व काम गरिसक्नु भएको मैले यहाँहरूलाई जानकारी गराइसकेँ महत्त्वपूर्ण विभागहरू। त्यसकारण अहिले जुन मानौ कि मैले नै उहाँलाई कुनै अर्को ठाउँबाट लिएर त्यो ठाउँमा खटाएको भनेको होइन। उहाँ 2077 साल 3 महिना 19 गतेदेखि गृह मन्त्रालयमा काम गरिरहनु भएको छ। उहाँ सबैभन्दा पहिला 77 सालमा जिल्ला प्रशासन कार्यालय गोर्खामा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 77 11 14 गते जिल्ला प्रशासन कार्यालय महोत्तरीमा जानुभयो प्रमुख जिल्ला अधिकारी भएर। त्यो बेला पनि रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 78 सालमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा महानिर्देशक भएर जानुभयो। त्यो बेला मान्य बालकृष्ण खाँडजी मन्त्री हुनुहुन्थ्यो। त्यसपछि 78 साल 9 महिना 12 गते उहाँ जिल्ला प्रशासन कार्यालय मोरङमा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि लगत्तै उहाँ फेरि गृह मन्त्रालयमा फर्केर आउनुभयो, जुन बेला माननीय आदरणीय नेता पुष्पकमल दाहालजीले गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो र माननीय नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदासम्म उहाँ गृह मन्त्रालयमै सहसचिव भएर बस्नुभयो। त्यसपछि केही समयका लागि उहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौडामा सरुवा भएर जानुभएको रहेछ। सामान्य प्रशासन मन्त्रालयबाट सरुवा हुनुभयो र त्यसपछि फेरि उहाँ 2080 साल 4 महिना 80 साल साउनको 3 गते फेरि गृह मन्त्रालयमा नै सरुवा भएर आउनुभयो र उहाँ गृह मन्त्रालयमा सरुवा भएर आउँदा माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि माननीय रवि लामिछानेजी नै गृहमन्त्री भएको बेलामा उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक हुनुहुन्थ्यो। र मैले अघि नै निवेदन गरिसकेँ, उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक भएकै बेला मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुखमा काम गरिराखेको सहसचिवजीलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशकमा सरुवा गरेर उहाँलाई अध्यागमन कार्यालयमा सरुवा गरे। त्यसो भए हुनाले उहाँ निरन्तर 77 सालदेखि गृह मन्त्रालयमा काम गरिरहनु भएको छ। अत्यन्त महत्त्वपूर्ण विभागहरू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक भइसक्नु भएको छ, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक भइसक्नु भएको छ र त्यति महत्त्वपूर्ण विभागहरूमा महानिर्देशक भएर काम गरिसकेका मानिस कार्यालयको प्रमुख भएर जानुभयो। यो विषयलाई मानव यसरी प्रस्तुत गर्ने प्रयत्न भएको छ कि मैले उहाँलाई कुनै ठाउँबाट लिएर आएर अचानक त्यो ठाउँमा सरुवा गरे भन्ने होइन। मैले यो फेरिस्त यहाँहरूलाई आग्रह गरेँ। मैले कसैका प्रति आग्रह पूर्वाग्रह राखेर कुनै निवेदन गरिराखेका छैन। यो विषय यथार्थ हो। मैले यथार्थ विषयलाई यथार्थ रूपमा प्रस्तुत गरेको छु। अर्को विषय आदरणीय साथीहरू, सार्वजनिक पद धारण गरेको व्यक्तिमा परेको उजुरी गुनासा हेरी भ्रष्टाचारजन्य कार्यको अनुसन्धान र अभियोजन गर्ने अधिकार संविधानले नै तोकिदिएको छ। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचारजन्य कार्यको बारेमा छानबिन गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने सम्पूर्ण जिम्मेवारी संविधानले दिएको छ र अभियोजन गरेर विशेष अदालतमा मुद्दा चलाइन्छ। आयोगले सार्वजनिक पद धारण गरेका राष्ट्रिय सेवक कर्मचारी उप निरन्तर अनुसन्धान गरी अदालत समक्ष मुद्दा दायर गरेको हुन्छ। अपराधजन्य कार्यमा व्यक्ति स्वयं जिम्मेवार हुन्छ र फौजदारी दायित्व जहिले पनि व्यक्तिगत हुन्छ। म थोरै साथीहरूलाई अर्को विषय उठिराखेको छ। मानौ कि अख्तियारले पहिलो पटक कुनै राष्ट्रिय सेवक कर्मचारीका माथि अनुसन्धान गरिराखेका छ र त्यसको जिम्मा सिधै मन्त्रीले लिनुपर्छ भन्ने ढङ्गले पनि विषयहरू उठिराखेका हुनाले म के निवेदन गर्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारवाही निरन्तर रूपले राष्ट्रिय सेवक कर्मचारीका माथि अथवा राजनीतिक व्यक्तिहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका माथि पनि निरन्तर रूपले छानबिन अनुसन्धानहरू हुने गरेका छ। म थोरै तथ्यहरू निवेदन गर्न चाहन्छु। 2078-79 सालमा अख्तियारमा जम्मा 16,238वटा उजुरी परेका छन्। 16,238वटा उजुरी 2078-79 सालमा परेका छन्, जसमध्ये गृह मन्त्रालयसँग मात्रै सम्बन्धित 77वटा उजुरी छन् र ती 77 उजुरी मध्ये गृह मन्त्रालयसँग सम्बन्धित 77 उजुरीमा 3वटा उजुरीको छानबिन अनुसन्धान गरेर आयोगले मुद्दा दायर गरेको छ, अदालतमा मुद्दा दायर गरेको छ। 79-80मा 20,905वटा उजुरी परेका छन्, जसमध्ये 946 उजुरी गृह मन्त्रालयसँग सम्बन्धित छन् 79-80मा, र जसमध्ये 5वटा उजुरीमा छानबिन र अनुसन्धान भएर मुद्दा दायर भएको छ। 80-81 पछिल्लो आर्थिक वर्षमा 26,918 उजुरी परेका छन्। राष्ट्र सेवक कर्मचारी अथवा सार्वजनिक पद धारण गरेका व्यक्ति, स्थानीय सरकारमा, प्रदेश सरकारमा, सङ्घ सरकारमा काम गरिराखेका, सार्वजनिक पद धारण गरेका अथवा राष्ट्र सेवक कर्मचारीका रूपमा काम गरिराखेका मानिसहरूका माथि 26,918वटा उजुरी परे, जसमध्ये गृह मन्त्रालयसँग मात्रै सम्बन्धित उजुरी 1161 थिए। 1161 उजुरी पछिल्लो आर्थिक वर्षमा परेका छन् र त्यसमध्ये 6वटा उजुरीको अध्ययन र छानबिन गरेर मुद्दै दर्ता भएको छ। र अहिले पनि यो आर्थिक वर्ष सम्मानित आयोगको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले यो वर्षको समेटिसकेका छैन, तर अहिले पनि निरन्तर रूपले उजुरीहरू परेका छन्। ती उजुरीमा छानबिनहरू भइरहेका छ, कतिपयमा मुद्दा दर्ता भएको छ, कतिपय आफ्नो कानुन बमोजिमको उसमा गइरहेका छन्। मैले 3 आर्थिक वर्षको निवेदन गर्दाखेरि यो 3 आर्थिक वर्षमा 64,061वटा उजुरीहरू दर्ता भएको रहेछ र यी उजुरीहरू सबै कुनै न कुनै मन्त्रालयसँग सम्बन्धित वा सार्वजनिक पद धारण गरेका व्यक्तिसँग सम्बन्धित छन्। 64,061वटा उजुरी छन् र सम्पूर्ण कुनै न उजुरीहरू कुनै न कुनै मन्त्रालयकै कर्मचारीमा छानबिन भइरहेको, मन्त्रालयकै कर्मचारीमा अनुसन्धान भइरहेको, अथवा मन्त्रालय होला या विभाग होला या कार्यालय होला या मातहतका निकाय होलान्, तर राष्ट्र सेवक या सार्वजनिक पद धारण गरेकै व्यक्तिका माथि 64,061वटा उजुरी 3 वर्षमा भएका छन्। मैले अघि नै निवेदन गरिसकेँ, मेरो कुनै आग्रह छैन, पूर्वाग्रह छैन। म खालि एउटा के निवेदन गर्न चाहन्छु भने यस पूर्व 3 जना मेरा आदरणीय नेता र माननीय मन्त्रीजीहरू मभन्दा पहिला यही 3 वर्ष, 3वटा आर्थिक वर्षभित्र उहाँहरूले यो मन्त्रालयको नेतृत्व सम्हालेका बेला 6वटा व्यक्तिका माथि अख्तियारले मुद्दा दायर गरेका छ विशेष अदालतमा, गृह मन्त्रालय अन्तर्गतकै। र त्यो बेला पनि सञ्चार माध्यमहरूमा यसरी नै प्रश्न उठेका थिए, को को संलग्न छन्, के छ भन्ने प्रश्नहरू नउठेका होइन र 6वटा मान्छेका माथि मुद्दा दायर। अब कति मन्त्रीजीहरूले राजीनामा दिनुभयो, कतिले दिनु भएन, ती कुराहरू यहाँहरूले विश्लेषण गर्ने, विवेचना गर्ने कुरा हो। अर्को विषय, त्यसकारण मैले के निवेदन गर्दैछु भने यसरी एउटा संविधानले अधिकार प्रदान गरेको सक्षम निकायले राष्ट्रिय सेवक कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा अनुसन्धान गर्दा ती अनुसन्धानले पूर्णता नै नपाउँदा, छानबिनले पूर्णता नै नपाउँदा यदि सम्बन्धित मन्त्रालयको नेतृत्वसँग त्यसलाई जोड्ने हो, प्रचार प्रसार गर्ने हो र त्यो ढङ्गले जाने हो भने के शासन व्यवस्था ठिक ढङ्गले चल्छ? सम्भव छ? अब यो कुरा एकचोटि पार्टीमा पनि हेरौँ। पार्टीको एकजना कार्यकर्तामाथि अनुसन्धान भयो भने पार्टी सभापतिले राजीनामा गर्नुपर्ने या अध्यक्षले राजीनामा गर्नुपर्ने। सञ्चार माध्यम अथवा सामाजिक सञ्जालमा कुरा उठ्ने बित्तिकै यदि त्यसरी राजीनामा दिनुपर्ने स्थिति भयो भने के होला? अथवा कुनै पनि विषय उठ्न सक्छ, तर त्यसलाई ठिक ढङ्गले गम्भीरतापूर्वक लिएर निष्कर्षमा पुग्नुपर्छ। म सबै साथीहरू अत्यन्त बुझ्ने साथीहरू हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने विभिन्न समयमा विगतमा विभिन्न विषयमा सञ्चार माध्यमहरूमा समाचार आएका र केहीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान गरी अभियोजन समेत गरिसकेको अवस्था थियो। मैले अघि नै निवेदन गरेँ, सो समयमा तत्कालीन नेतृत्वकर्ताबाट पदत्याग गरेको अवस्था छैन। म अब योभन्दा बढी बोल्न चाहन्न। मैले कसै पनि आदरणीय नेताको नाम लिन चाहन्न, कसैका प्रति मैले असम्मान व्यक्त गर्नु छैन, कसैका प्रति मैले आग्रह पूर्वाग्रह राख्नु छैन, तर न्याय त मैले पनि पाउनुपर्ने होला नि। कि म न्याय नपाउनु पर्ने नागरिक हो यो देशको? मेरा विरुद्ध कुनै उजुरी छ? मेरा विरुद्ध कहीँनिर छानबिन भइरहेका छ? तर मैले न्याय त माग्न पाउनु पर्ला नि। र यसरी पूर्वाग्रह ढङ्गले राजनीतिक आग्रह र पूर्वाग्रह राखेर कर्मचारी के मान्छेमाथि भइराखेको अनुसन्धानलाई राजनीतिक नेतृत्वसँग जोड्दै जाने हो भने कसरी यो सम्भव होला? मैले यो दोषारोपण गरेको होइन र मैले आग्रह पूर्वाग्रह राखेको पनि छैन। मैले अघि नै निवेदन गरिसकेँ, मैले नाम भनेको छैन मान्य नेताजीहरू, मान्य साथीहरू। कतिपय विषयमा विगतमा पनि मान्य गृहमन्त्रीजीहरूको संलग्नताका बारेमा समाचारहरू आएको कुरा मैले भनिसकेँ। र अर्को कुरा के भन्न चाहन्छु भने अहिले त संवैधानिक निकाय अख्तियारले अनुसन्धान गरिराखेका छ, नेपाल प्रहरीले अनुसन्धान गरेका विषयहरू छन्। कर्मचारीका माथि, अरू मानिसका माथि नेपाल प्रहरीले अनुसन्धान गरेको छ र तत्कालीन माननीय गृहमन्त्रीको राजीनामाको विषय उठेको छ। के मान्य साथीले राजीनामा दिनुभयो? मुख्य सचिवजीका माथि प्रश्न उठ्यो, मुख्य सचिवजीका माथि प्रश्न उठ्यो। जुन सम्माननीय प्रधानमन्त्रीज्यूले मुख्य सचिवज्यू नियुक्त गर्नुभएको थियो, उहाँ नै सम्माननीय प्रधानमन्त्रीज्यू भएको बेलामा छानबिन भएर विशेष अदालतमा मुद्दा दायर भएको पनि दृष्टान्त छ नि। अनि मैले कहिले संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भने, मैले कुनै मिडियामा भने, कुनै सामाजिक सञ्जालमा भने, मैले अघि नै सहसचिव तीर्थराजीका बारेमा कुरा गरिसकेँ, मैले नियुक्त गरेको होइन, मैले गृह मन्त्रालयमा अन्तबाट सर्व गरेर ल्याएको होइन, मभन्दा पहिला मैले दिएको जिम्मेवारीभन्दा महत्त्वपूर्ण जिम्मेवारी दिइसकेका व्यक्ति हुन्, तर मसँग जोडिँदैछ। अनि मुख्य सचिव आफैले नियुक्त गरेर छानबिन भइसकेपछि मुद्दै दायर भइसकेको अवस्था के हो? के त्यस बेला अहिलेका जस्ता कुरा उठे, मैले उठाएँ? यति मात्रै आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ, पछिल्लो 3 आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गतको 522वटा जना विरुद्ध अख्तियारमा मुद्दा दायर भयो। अनुसन्धान गर्ने अन्य निकायहरूबाट पनि यो सङ्ख्या हेऱ्यो भने झन् थप बढी हुन्छ। अर्को एउटा कुरा आएको छ, अदालतबाट सफाइ पाइसकेको व्यक्तिलाई जिम्मेवारी दिने नदिने कुरा म के आग्रह गर्न चाहन्छु भने एकचोटि सफाइ पाइसकेको मानिसलाई जिम्मेवारी दिनुपर्छ भनेर कानुनले भनेको छ। जिम्मेवारी नदिकन राख्न पाइँदैन भनेको छ कानुनले। र अर्को एउटा कुरा भन्नु, आफूमा पर्दा सबै कुरा बिर्सिने, अर्कोमा पर्दा पूर्वाग्रहपूर्वक दोषारोपण गरी नै हाल्ने पद्धतिको पनि विकास नगर्नु। एकजना, फेरि म नाम भन्न चाहन्न, तपाईहरुले सबैले थाहा पाउन सक्नुहुन्छ, सफाइ पाएको 7 दिनमा देशको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालयको सचिव हुनुभएको छ। आवश्यकता पर्यो भने माननीय मन्त्रीजीको नाम लिनु पर्ला। मैले सफाइ पाएको 7 दिनमा हो। त्यसकारण मैले प्रारम्भमा निवेदन गरेँ, यो पूर्वाग्रह भयो है, आग्रह भयो है। आदरणीय साथीहरू, भ्रष्टाचार लगायत अन्य अख्तियार दुरुपयोगसँग सम्बन्धित विषयहरूमा अनुसन्धान र अभियोजनका लागि विशिष्टकृत संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ र सोही आयोगले नै हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमाथिको उजुरीमा छानबिन गरिराखेका छ। मैले यो निवेदन गरिसकेँ। छानबिन नसकिँदासम्म आधार र प्रमाण बिना विभिन्न खालका अफवाह फैलाउने, नियोजित रूपले चरित्र हत्या गर्ने, बदनाम गर्ने र छानबिनलाई नै प्रभावित गर्न खोज्ने खालका क्रियाकलापहरू भत्सनायोग्य हुन्छन् भनेर मैले भन्नुपर्छ। उजुरीको छानबिनमा सम्मानित आयोगबाट भइराखेको छानबिनमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग रहन्छ। म यति निवेदन गर्न चाहन्छु। आदरणीय साथीहरू, म अपराध क्रमलाई जिन्दगीभर तिरस्कार गर्ने र म जस्तो राजनीतिक कर्मीलाई भ्रामक सामग्री प्रसारण गरेर निरुत्साहित पार्ने, दुरुत्साहन गर्ने र मामाथिको राजनीतिक पूर्वाग्रह बाहेक अरू केही होइन भन्ने कुरा मैले निवेदन गरिसकेँ। म माथि प्रश्न उठाउनु हुने माननीय साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि म मात्रै सधैँ शासन सत्तामा बसिराख्ने होइन।
दिनमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक सक्षम निकायले कतिजना राष्ट्रिय सेवकका माथि अनुसन्धान गरिराखेका छ,
योभन्दा पहिला पनि साथीहरू बसिसक्नु भएको छ।
अनि ती सबै मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो अथवा
मैले यदि सम्मानित सदनमा आज विषयहरू अभिव्यक्त गर्न पाएको भए म त्यहाँ निवेदन गर्थेँ, त्यहाँ कतिजना मभन्दा पहिला मन्त्री भएर बसिसक्नु भएको साथीहरू हुनुहुन्थ्यो।
कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो।
म मात्रै सधैँ बस्ने होइन, साथीहरू पहिला बस्नु भएको छ, अझ फेरि बस्नु होला।
त्यसकारण यो स्थिति नबसालौँ भन्ने मेरो निवेदन।
यो त निरन्तर चलिराखेको छ। उहाँ साथीहरू पनि बस्नुहोला, तर उहाँहरूले मलाई जोड्न खोजेको विषयले भोलिका दिनमा उहाँहरूले यसरी नै शासन चलाउने अपेक्षा गर्नुभएको हो। यति कुरा मैले निवेदन गर्नुपर्छ। यदि त्यस्तो हो भने भोलिका दिनमा उहाँहरूले पनि यस्ता अवाञ्छित प्रश्नबाट भाग्न पाउनु हुने छैन, त्यति त मैले निवेदन गर्न पाउनु पर्यो। अपुष्ट र नियोजित सामग्रीकै भरमा राजीनामा दिँदै हिँड्ने विधि बसाल्न खोज्नु भएको हो त? यदि त्यसो हो भने मुलुकको शासन र राजनीतिक दिशा कता जान्छ? मैले अघि नै निवेदन गरिसकेँ, मेरा विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट प्रचारबाजी भएको छ।
मैले अघि नै भनिसकेँ, फेरि एकपटक फेरि आग्रह गर्न चाहन्छु, सरसल्लाह कुराकानी त सबै विषयमा हुन्छन् नै,
षड्यन्त्रको निरन्तरता कायम छ।
भए अझ होला।
यस्ता षड्यन्त्र नगरौँ, बन्द गरौँ।
तर विषय के हो त भन्दा हामी के पद्धतिको विकास गर्ने, कुन विधिको विकास गर्ने कुरामा
किनभने हिजोको दिन पनि हेरौँ, भोलि पनि सबै साथीहरूले आलो पालो मन्त्रालयहरूको नेतृत्व गर्नु पर्ला।
प्रत्येक अनुसन्धान प्रत्येक छानबिनमा सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति अथवा स्थिति त्यो विधि नबसोस् भन्ने।
यति मात्रै हेक्का राखिदिन म निवेदन गर्न चाहन्छु। अर्को विषय, गत वर्ष सम्मानित सदनमा मैले तत्कालीन गृहमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने विषयलाई पनि अत्यन्त महत्त्वका साथ उठाइएको थियो। म एक दुईटा निवेदन गर्न चाहन्छु। त्यो विषय र अहिलेको विषयमा केही आधारभूत भिन्नताहरू छन्। म यति निवेदन गर्न चाहन्छु। त्यस बेलाको सहकारी ठगी प्रकरण सिधै तत्कालीन माननीय मन्त्रीज्यूसँग जाहेरी दरखास्त दर्ता भएको थियो, सिधै जोडिएको थियो। उहाँ स्वयं अनुसन्धानको दायरामा हुनुहुन्थ्यो। दोस्रो कुरा र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रहरीले नै त्यसको अनुसन्धान गरेर अभियोजन गर्ने,
मलाई लाग्छ आदरणीय साथीको तीनवटा जिज्ञासा पाएँ मैले एउटै प्रश्नमा।
अभियोजनका लागि राय प्रतिवेदन पेश गर्ने जिम्मा प्रहरीको थियो।
पहिलो जिज्ञासा, राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा पूर्व राजा समर्थक पार्टीहरूले राजतन्त्र स्थापनाको
आजको अवस्था त्यही हो। आजको अवस्था मेरा विरुद्ध अनुसन्धान भइरहेका होइन,
लागि भोलि प्रदर्शन गर्ने भनिराख्नु भएको विषय छ।
राष्ट्र सेवक कर्मचारी र केही मानिसहरूका बारेमा अनुसन्धान भइरहेका छ।
यसका बारेमा मैले प्रारम्भदेखि राख्दै आएको छु, अहिले पनि राख्छु। अहिलेको हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संविधान हो।
जसले अनुसन्धान गरिरहेछ त्यो मेरो मन्त्रालय अथवा मेरो जिम्मेवारी भित्रको विषय हो होइन।
यो संविधान हाम्रा अग्रज नेताहरूले अत्यन्त ठुलो त्याग तपस्या बलिदानबाट प्राप्त भएको, हाम्रो पुस्ताको तपाईँहरूको हाम्रो सबैको ठुलो लगानीले प्राप्त भएको, नेपाली नागरिकको ठुलो लगानीबाट प्राप्त भएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग, त्यो आयोग सरकारको कुनै निकायका मातहत या कुनै निकायको निर्देशन या प्रभावभित्रको विषय होइन, त्यो आयोगले छानबिन गरिराखेको अवस्था।
त्यसकारण यो व्यवस्थालाई, यो संविधानलाई उल्ट्याउने कुरा कुनै हालतमा पनि कुनै पनि रूपमा सही हुँदैन।
त्यसो भएको हुनाले
गणतन्त्रको व्यवस्था उल्ट्याउने, लोकतन्त्र उल्ट्याउने, सङ्घीयता उल्ट्याउने, समावेशी चरित्रको राज्य निर्माण गर्ने प्रक्रिया उल्ट्याउने कुरा सही हुँदैन।
त्यस विषयलाई पनि र यो विषयलाई पनि जोड्न आवश्यक छ भन्ने मलाई लाग्दैन। म यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
त्यसकारण यो संविधान र व्यवस्थालाई
र त्यसमा पनि मैले के निवेदन गरेको थिएँ भने, यसरी मन्त्रीहरूका माथि सोझै अनुसन्धान भइराखेको अवस्था, प्रश्न उठेको अवस्थामा राजीनामा गरेर छोड्ने चलन छ, तथापि हाम्रो माग राजीनामा होइन, हामीले छानबिन समिति गठन मागेका हौँ भन्ने मेरो आग्रह थियो।
उल्ट्याउने कुरा बेठिक कुरा हो। दोस्रो विषय यहाँले उठाउनु भएको सामान्य प्रधानमन्त्रीजीले अभिव्यक्त गर्नुभएको कुरा हो। सामान्य प्रधानमन्त्रीजीले भोलि गणतन्त्र दिवसको अवसरमा राजधानीमा काठमाडौँमा, काठमाडौँ उपत्यकामा यसलाई सङ्गीतमय बनाऊ,
र पछि भएको पनि त्यही,
सङ्गीत महोत्सवका रूपमा यसलाई
संसदबाट छानबिन समिति गठन भएको, कुनै मान्य मन्त्रीजीको राजीनामा आएको होइन।
बढाउँ र गणतन्त्र दिवसलाई बडो उत्साहका साथ मनाऊ,
त्यस कुरालाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु।
सांस्कृतिक कार्यक्रमका साथ मनाऊ। हाम्रा जति पनि परम्परागत बाजाहरू छन्, परम्परागत हाम्रा साङ्गीतिक कलाहरू छन्, त्यसको सडकमा प्रदर्शन गरेर यसलाई गणतन्त्र दिवसको महोत्सवको रूपमा, साङ्गीतिक महोत्सवका रूपमा मनाऊ भन्ने अर्थमा भन्नुभएको मैले बुझेको छु।
अहिले एकजना अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका प्रमुखका माथि अनुसन्धान भइरहेको छ। मैले अनुरोध गरेँ, म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, योभन्दा पहिला एकपटक अध्यागमन विभागका महानिर्देशककै माथि अनुसन्धान भएको।
त्यसकारण उहाँले सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको, यो कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण, विध्वंसात्मक नियन्त्रण होइन,
म साथीहरूलाई हेक्का राख्न आग्रह गर्न चाहन्छु। अनुसन्धान छानबिन मात्रै भएको होइन।
सङ्गीतको नियन्त्रण। पुरै काठमाडौँ उपत्यका सङ्गीतमय बनाऊ
मैले फेरि निवेदन गरेँ, म नाम भन्दिनँ, तपाईँहरू हेर्नुहोला।
र यो उपत्यका सङ्गीतको नियन्त्रणमा हुन्छ
अख्तियारले अनुसन्धान गरेर छानबिन गरेर विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो
भन्ने अर्थमा प्रधानमन्त्रीले भन्नुभएको मैले बुझेँ। र तेस्रो विषय,
महानिर्देशकले, र प्रश्न उठेका थिए त्यो बेला।
अब यस्तो बेलामा गृह प्रशासनको तयारी के छ भन्दा, गृह प्रशासन
आज प्रश्न उठाउने माननीय मित्रहरूलाई म निवेदन गर्न चाहन्छु, त्यो बेला प्रश्न उठ्दा के भयो?
अहिलेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई पल्टाउने, उल्टाउने, फाल्ने
त्यसकारण प्रश्न सोध्न सजिलो छ, तर जवाब त सबैले दिनुपर्छ होला नि।
विषयलाई
मैले यति निवेदन गरेँ।
सहन गर्न सक्दैन, त्यो हाम्रा लागि सही हुन्न।
गृह मन्त्रालयको नेतृत्वको हैसियतले वा विभागीय प्रमुखको हैसियतले गृहमन्त्री
जहाँसम्म शान्ति सुरक्षाको अवस्था छ, शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको छ, गरिनेछ।
प्रायःजसो नीति निर्माण र सरकारको राजनीतिक संयोजनको विषयमा बढी केन्द्रित हुनुपर्ने हुन्छ, यहाँहरूलाई थाहा छँदैछ। म पनि मन्त्रालयका नीतिगत सुधारहरूका कुरामा, राजनीतिक संयोजनका कुरामा बढी केन्द्रित भएर काम गरिराखेका छु। मन्त्रीले सरुवा गर्दैमा कुनै भ्रष्टाचारजन्य कार्य भयो भने त्यसको अपराध यदि मन्त्रीले बोक्नुपर्ने हो भने लोकसेवा आयोगले कर्मचारीलाई खटाउँछ, लोकसेवा आयोगले बोक्ने हो, नियुक्ति गर्छ, लोकसेवा आयोगले बोक्ने हो। दिनानुदिन सैकडौँको सङ्ख्यामा राष्ट्रिय सेवक कर्मचारीहरू सरुवा हुन्छन्, अनि जुनसुकै ठाउँमा अपराधजन्य कार्य भयो त्यो सरुवा गर्ने अधिकारी जिम्मेवार हुने हो, त्यसो हो जस्तो मलाई लाग्दैन। मैले यति निवेदन गरेँ।
यो सहसचिव तीर्थजीको सरुवा अख्तियारले छानबिन प्रारम्भ गर्नुभन्दा पहिला भएको,
आपराधिक कार्य जसले अपराध गर्छ त्यसैले दायित्व बोक्ने, आपराधिक दायित्व प्रतिनिधिमूलक हुँदैन।
त्यसो भएको हुनाले त्यो सरुवा पहिले भइसकेको हो। अरू सरुवाका पनि जुन कुरा छन्, ती कर्मचारी यही देशभित्र छन्। अख्तियारले जुनसुकै बेला जहाँसुकै आफ्नो अनुसन्धानको दायरामा गर्न सक्छ।
यहाँहरू सबै आदरणीय साथीहरू धेरै पठित हुनुहुन्छ, कानुनको पनि ज्ञान राख्नुहुन्छ, पत्रकारिताको क्षेत्रमा धेरै लामो अनुभव ज्ञान प्राप्त गर्नुभएको छ, हामी सबैलाई धेरै कुरा सिकाउने क्षमता राख्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, त्यो गरी पनि राख्नु भएको छ।
त्यसलाई सामान्य चाहिँ प्रशासकीय अभ्यासको रूपमा सरुवा गरिएको। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुनै पनि, मैले निवेदन गरिसकेँ, एकचोटि फेरि प्रतिबद्धता व्यक्त गर्छु, अनुसन्धानलाई प्रभावित गर्ने काम मबाट, मेरो मन्त्रालयबाट कुनै पनि रूपमा हुँदैन।
मैले यहाँहरूलाई भन्नु पर्दैन, भेकारियस लाइबिलिटी भन्छ आपराधिक कानुनको भाषामा, प्रतिनिधिमूलक दायित्व भन्छ।
त्यसमा मेरो मन्त्रालय र मबाट रूपले सहयोग हुन्छ, कुनै पनि रूपले प्रभावित गर्ने काम हुँदैन।
एउटाले गरेको कामको दायित्व अर्कोमा सर्दैन।
धन्यवाद।
देवानी विषयमा सर्छ, आपराधिक कार्यमा एकले गरेको काम अर्कोमा सर्दैन, जसले गर्छ उसैमा केन्द्रित हुन्छ, सीमित हुन्छ। त्यसकारण भेकारियस लायबिलिटी एकजनाले अपराध गरेर अर्कोले बोक्दैन। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने गरेको कामको जिम्मा लिनुपर्छ, नगरेको कामको जिम्मा लिनु हुँदैन। आफूले नगरेको अपराधी कार्यको पनि त जिम्मा लेखीले भन्नु भनेको यो ईर्ष्या, पूर्वाग्रह र प्रतिशोध बाहेक अरू केही पनि हुन सक्दैन। आदरणीय साथीहरू, सेवा प्रवाहको प्रभावकारिताका लागि संस्थागत र भौतिक पूर्वाधार सुधार पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। म यो मन्त्रालयमा आइसकेपछि अध्यागमन प्रणाली सुधारका लागि सूचना प्रविधिको प्रयोगलाई बढोत्तरी गरिएको छ।
प्रलय त जाने कुरै भएन। अहिलेसम्म यतिका मन्त्रीहरू छोड्नुभयो, प्रलय गएन। म पनि सधैँ शासनमा बस्छु, सरकारमा बस्छु भनेको छैन।
अन्तर्राष्ट्रिय विमानस्थलमा डेस्क थप गरिएको छ।
म पनि एक दिन छोड्ने हो, प्रलय जान्न।
सूचना प्रविधिको प्रयोग गरी भिसा स्क्यानिङ गर्ने गरिएको र सुरक्षा प्रबन्धलाई मजबुत गरिएको छ।
तर बस्ने र छोड्ने कुराका के आधारभूत कुराहरू होला नि, यो बारेमा मैले अघि निवेदन गरिसकेँ।
म नागरिकप्रतिको उत्तरदायित्व निभाउन हरदम कटिबद्ध छु, तर मैले गर्ने काम कारवाहीसँग नभएको विषयलाई निज स्वार्थवश उठाइएकोले मैले यसलाई मेरा विरुद्ध नियोजित र षड्यन्त्रमूलक कदम हो भनेर भन्नुपर्ने स्थिति बनेको छ।
मैले अघिको साथीहरू छैन, मैले हिजो भनेको कुरालाई फेरेको पनि छैन। त्यो परिवेश र यो परिवेशका बिचमा आधारभूत अन्तर छ। र आज म निवेदन गरिराखेको छु, एकजना कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा मन्त्रीले राजीनामा गर्दै जाने विधि र पद्धति नै स्थापित गर्ने हो त भने त्यसो त होइन होला नि।
म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो विषयमा मेरो कुनै संलग्नता छैन। मैले प्रारम्भमा भनिसकेको छु, मैले संलग्न हुनुपर्ने कुनै कारण छैन।
त्यसरी शासन व्यवस्था, राज्य व्यवस्था चल्छ? चल्दैन नि। त्यो पनि मेरो मन्त्रालय अन्तर्गतको निकायले अनुसन्धान गरिराखेका होइन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस विषयमा अनुसन्धान प्रारम्भ भइसकेकोले अनुसन्धान कार्यमा कसरी सहयोग पुग्छ, के के गर्दा राज्यमा सुशासन स्थापित हुन्छ, त्यसका लागि म तयार छु।
देशको सर्वाधिक विश्वासिलो संविधानद्वारा स्थापित आयोगले अनुसन्धान अध्ययन गरिराखेको विषय हो।
सम्मानित आयोगको अनुसन्धान पश्चात जो दोषी देखिन्छ कानुन बमोजिम होला, तर पहिला नै त दोषी र यो दोषी र त्यो दोषी भनेर हामीले त्यसरी दोषारोपण गर्दै गयौँ भने त्यसले स्थिति पनि ठिक बस्दैन, राम्रो हुँदैन भन्ने आग्रह गर्न चाहन्छु।
अब यो कुरालाई मैले पहिले पनि निवेदन गरिसकेको हुनाले फेरि निवेदन गरेँ। धन्यवाद।
त्यसो भएको हुनाले स्वतन्त्र सक्षम संवैधानिक निकायको अनुसन्धानको निष्कर्ष नै समग्र विषयको जवाब हुने भएकोले त्यसलाई हामी सबै पर्खिनुपर्छ, हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
सोधे भने र अरू जनताले चाहिँ गृहमन्त्रीले नै अन्याय भएर बोल्न नपाएर सदनमा बाहिर पत्रकार सम्मेलन गर्नु पर्यो भने अरू संस्थामा के हालत होला?
साथीहरूलाई एकपटक फेरि जुन किसिमले यहाँहरू आइदिनु भयो, धैर्यतापूर्वक मेरा कुरा सुनिदिनु भयो, यसलाई तदनुरूप विवेचना गरेर तदनुरूपको विवेकका साथ
मान्यज्यूले भन्नुभयो यसमा पनि यहाँको उत्तर।
यहाँले भन्नुभएको कुरा
तपाईहरूले मेराप्रति न्याय गरिदिनु हुनेछ भन्ने आग्रह, किनभने मैले अघि नै निवेदन गरिसकेँ, अन्याय त कसैले पनि बिहोर्नु भएन नि।
अब यो पत्रकारिताको पृष्ठभूमि छ भन्नुभयो, त्यो सत्य हो। मैले हजुरहरूको जस्तो अत्यन्त उत्कृष्ट राम्रो उच्च स्तरको व्यावसायिक पत्रकारिता गर्ने अवसर पाएन।
त्यसकारण तपाईँहरूबाट मैले न्यायको पनि अपेक्षा गरेको छु।
शान्तिलो पत्रकारिता 2-4 वर्ष मैले
यसरी कुनै पनि मानिस अन्यायमा पर्नु हुँदैन। गर्दै नगरेको काम जबरजस्ती तैँले गरेको होस् भनेर भन्ने कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन।
वकालतको पृष्ठभूमि छ भन्नुभयो, त्यो पनि सत्य हो।
त्यसकारण साथीहरूलाई मैले यति निवेदन गरेँ, यहाँहरू आइदिनु भयो, त्यसका लागि पुनः म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई मैले यो निवेदन गरेँ।
कहिलेकाहीँ ईर्ष्याका विषय बन्दो रहेछ, योग्यताहरू कहिलेकाहीँ प्रगतिका विषय बन्दै रहेछन्, तिनै कुराहरू कहिलेकाहीँ ईर्ष्याका विषय बन्दै जाँदैछन्। त्यो पनि मलाई भएको एउटा विषय।
यहाँहरूका कुनै थप जिज्ञासा छन् भने ती जिज्ञासाका बारेमा पनि म आफ्नो धारणा, हुन त मैले सबै कुरा राखिसकेको छु भन्ने मेरो निवेदन हो, तथापि फेरि पनि होइन केही कुरा बाँकी छ भनेर यहाँहरूले सोच्नुभयो भने हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्ने पनि निवेदन गर्दै म बिदा हुन्छु।
अर्को विषय अन्यायको कुरा त हजुरले जवाब दिइसक्नुभयो। सदनमा यो देशको गृहमन्त्रीले सदनमा बोल्न नपाएर यहाँ आएर पत्रकार सम्मेलन दिएर बोल्नु परेको छ। मलाई यस्तो पर्यो है साथीहरू भनेर भन्न आएको। धन्यवाद।
धन्यवाद, जय नेपाल।
गृहमन्त्रीज्यू, एउटा प्रश्न छ। जस्तो यो तपाईँले भन्दाखेरि चाहिँ नियोजित षड्यन्त्रमूलक ढङ्गले आक्रमण भयो र राजनैतिक आग्रह अभिप्रेरित भयो भनेर भन्नुभयो। यो खास कसले गरेको हो तपाईँ विरुद्ध? यो नियोजित षड्यन्त्र कोद्वारा यो राजनीतिक अभिप्रेरित हो, त्यो चाहिँ खुलाउनु पर्ला भन्ने लाग्यो।
अब यो बडो गम्भीर विषय साथीले उठाउनु भएको छ। म के निवेदन गर्न चाहन्छु भने मैले अघि नै निवेदन गरिसकेँ, यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका विरुद्धका गतिविधिहरू उचित होइनन्, जायज होइनन्।
अब यो त यहाँहरूले पनि हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई, किनभने जुन ढङ्गले मैले भने नि त हुँदै नभएको गर्दै नगरेको काम जबरजस्ती तैँले गरिस्, यसले गरिहाल्यो भनेर जुन ढङ्गले चाहिँ त आरोपित गरिने, जुन ढङ्गले चाहिँ त प्रचार प्रसार गरिने काम भएको छ, जुन ढङ्गले सम्मानित सदन र बाहिरभित्र कुरा उठाइँदैछ, यसले नै देखिँदैछ।
यो संविधान फाल्ने कुरा कुनै पनि हालतले राम्रो हुन सक्दैन। त्यसो भएको हुनाले त्यसलाई सङ्गीतका रूपमा हेर्ने कुरै छैन। गणतन्त्रलाई उत्सवका रूपमा मनाउने कुरा सङ्गीतमय हुन सक्छ, तर गणतन्त्र फाल्ने कुरा सङ्गीतमय हुन
मेरो त्यति आग्रह।
आज चाहिँ हाम्रो महामन्त्री रगत खरेलज्यूले चाहिँ गृहमन्त्रीज्यूले राजीनामा दिएपछि अनुसन्धानलाई सहयोग गर्नु चाहिँ वाञ्छनीय हुन्छ भनेर धारणा उठाउनु भएको रहेछ।
सक्दैन। पहिलो कुरा। अर्को कुरा यहाँले सङ्केत गर्नुभएको जुन एकजना अत्यन्त होनार युवा पत्रकारको देहावसान भएको छ तिनकोनेमा चैत्र 15 गतेको घटनामा, त्यसका बारेमा मैले पटक पटक दुःख व्यक्त गरिसकेको छु।
यहाँले नैतिकताको आधारमा महामन्त्रीज्यूले यहाँले चाहिँ नैतिकताको आधारमा अधिक आधारमा राजीनामा दिनुहुन्छ कि के गर्नुहुन्छ?
कुनै पनि पत्रकारका माथि यस्ता खालका घटनाहरू हुनु हुँदैन।
मैले अघि नै निवेदन गरिसकेँ, मैले फेरिस्त पनि सुनाइसकेँ।
पत्रकारिताको कार्य कुनै पनि हालतले अवरुद्ध गर्ने, अवरोध पारिने काम गर्नुहुन्न, यसमा हामी सचेत हुनुपर्छ।
अब मैले एउटा कुरा निवेदन गरौँ, एकजना राष्ट्रिय सेवक कर्मचारीका माथि अख्तियारले अनुसन्धान गर्दा सम्बन्धित विभागको विभागीय मन्त्री अथवा मन्त्रीले राजीनामा गर्ने हो भने एक वर्षमा यो देशमा कति मन्त्री चाहिएला?
त्यो त अब अदालतले त्यसलाई हेऱ्यो।
मैले अघि नै निवेदन गरेँ कति हजारको कुरा। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने यो स्थिति ठिक हो, यसका बारेमा पनि तपाईहरूले नै जवाब खोजिदिनु भयो भने मेरा प्रति न्याय होला।
गृहमन्त्रीज्यू, मेरो एउटा जिज्ञासा, प्रधानमन्त्रीले जवाब दिनुपर्ने, गृहमन्त्रीले राजीनामा दिनुपर्ने भनेर विपक्षले आफ्नो अडान दोहोऱ्याइरहेको छ।
मन्त्रीज्यू,
यो भनिरहँदाखेरि तपाईँ चाहिँ म संलग्न छैन भनेर प्रश्न दिइरहनु भएको छ। यसको हल चाहिँ के हुनसक्छ त? अब संसद अवरुद्ध छ।
मैले अघि नै निवेदन गरिहालेँ नि, हामी कुन स्थिति बसाल्ने हो। आजका दिनमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक सक्षम निकायले कतिजना राष्ट्रिय सेवकका माथि अनुसन्धान गरिराखेका छ, अनि ती सबै मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो अथवा कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो। त्यसकारण यो स्थिति नबसालौँ भन्ने मेरो निवेदन।
यो तपाईँको विषयमा चाहिँ अघि साथीहरूले पनि चर्चा गर्नुभयो, यो नैतिकताको विषय उठिरहेको छ तपाईँको पार्टीभित्रबाट, बाहिरबाट, पार्लियामेन्टमा पनि। अनि हामीले बुझेसम्म तपाईँले पनि सम्माननीय प्रधानमन्त्रीलाई, तपाईँको पार्टी सभापतिलाई नैतिकताको आधारमा राजीनामा दिन्छु भनेर भन्नुभएको थियो। र अब उहाँहरूले चाहिँ नदिनुहोस्, यो राजनीतिक आग्रह प्रेरित घटना भएको हुनाले राजीनामा दिनु पर्दैन भनेको कुराहरू बाहिर आए। अब यो मलाई के लाग्यो भने मन्त्रीज्यूले यो नैतिकता प्रदर्शन गर्ने वातावरण पनि देशमा रहेनछ भन्ने लाग्यो। के भन्नुहुन्छ यसमा?
अब मैले अघि नै भनिसकेँ नि, फेरि एकपटक फेरि आग्रह गर्न चाहन्छु, सरसल्लाह कुराकानी त सबै विषयमा हुन्छन् नै, भए अझ होलान्, तर विषय के हो त भन्दा हामी के पद्धतिको विकास गर्ने, कुन विधिको विकास गर्ने कुरा भएको हुनाले प्रत्येक अनुसन्धान, प्रत्येक छानबिनमा सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति अथवा स्थिति, त्यो विधि नबसाउँ भन्ने मेरो आग्रह हो।
मन्त्रीज्यू, मेरो एउटा प्रश्न, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था पुनर्स्थापनाको माग गर्दै भोलि काठमाडौँ उपत्यकामा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रमलाई लक्षित गरेर आफ्ना कार्यकर्ताहरूलाई बिहान 11 बजेदेखि 2 बजेसम्म चाहिँ सडकमा उत्रेर प्रतिकार गर्ने, आफ्नो शक्ति प्रदर्शन गर्ने भनेर निर्देशन दिनुभएको छ। अब गृह प्रशासन भोलिको त्यो आन्दोलनलाई कसरी शान्तिपूर्ण रूपमा त्यो सम्पन्न गर्ने भन्ने कुरामा ध्यान केन्द्रित हुनुपर्ने बेलामा अब यतातिर ध्यान केन्द्रित हुँदाखेरि भोलि त्यो चैत 15 गते दोहोरिन्छ कि भन्ने चिन्ता र चासो पनि व्यक्त भएको छ। यसलाई चाहिँ गृह प्रशासनले कसरी लिएको छ?
मलाई लाग्छ आदरणीय साथीको तीनवटा जिज्ञासा पाएँ मैले एउटै प्रश्नमा। पहिलो जिज्ञासा, राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा पूर्व राजा समर्थक साथीहरूले राजतन्त्र स्थापनाको लागि भोलि प्रदर्शन गर्ने भनिराख्नु भएको विषय छ। यसका बारेमा मैले प्रारम्भदेखि प्रष्ट धारणा राख्दै आएको छु, अहिले पनि राख्छु। अहिलेको हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संविधान हो। यो संविधान हाम्रा अग्रज नेताहरूले अत्यन्त ठुलो त्याग तपस्या बलिदानबाट प्राप्त भएको, हाम्रो पुस्ताको, तपाईँहरूको, हाम्रो सबैको ठुलो लगानीले प्राप्त भएको, नेपाली नागरिकको ठुलो लगानीबाट प्राप्त भएको हो। त्यसकारण यो व्यवस्थालाई, यो संविधानलाई उल्ट्याउने कुरा कुनै हालतले पनि कुनै पनि रूपमा सही हुँदैन। गणतन्त्रको व्यवस्था उल्ट्याउने, लोकतन्त्र उल्ट्याउने, सङ्घीयता उल्ट्याउने, समावेशी चरित्रको राज्य निर्माण गर्ने प्रबन्ध उल्ट्याउने कुरा सही हुँदैन। त्यसकारण यो संविधान र व्यवस्थालाई उल्ट्याउने कुरा बेठिक कुरा हो, पहिलो कुरा। दोस्रो कुरा सके दोस्रो विषय यहाँले उठाउनु भएको सम्मान्य प्रधानमन्त्रीजीले अभिव्यक्त गर्नुभएको कुरा हो। सम्मान्य प्रधानमन्त्रीजीले भोलि गणतन्त्र दिवसको अवसरमा राजधानीमा काठमाडौँमा, काठमाडौँ उपत्यकामा यसलाई सङ्गीतमय बनाऊ, सङ्गीत महोत्सवका रूपमा यसलाई बढाउँ र गणतन्त्र दिवसलाई बडो उत्साहका साथ मनाऊ,
सांस्कृतिक कार्यक्रमका साथ।
सांस्कृतिक कार्यक्रमका साथ मनाऊ। हाम्रा जति पनि परम्परागत बाजाहरू छन्, परम्परागत हाम्रा साङ्गीतिक कलाहरू छन्, त्यसको सडकमा प्रदर्शन गरेर यसलाई गणतन्त्र दिवसको महोत्सवको रूपमा, साङ्गीतिक महोत्सवका रूपमा मनाऊ भन्ने अर्थमा भन्नुभएको मैले बुझेको छु। त्यसकारण उहाँले सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको हो। यो कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण, विध्वंसात्मक नियन्त्रण होइन, सङ्गीतको नियन्त्रण। पुरै काठमाडौँ उपत्यका सङ्गीतमय बनाउने र यो उपत्यका सङ्गीतको नियन्त्रणमा हुन्छ भन्ने अर्थमा प्रधानमन्त्रीले भन्नुभएको मैले बुझेको छु। र तेस्रो विषय, अब यस्तो बेलामा गृह प्रशासनको तयारी के छ भन्दा, गृह प्रशासन अहिलेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई पल्टाउने, उल्टाउने, फाल्ने विषयलाई सहन गर्न सक्दैन, त्यो हाम्रा लागि सही हुन्न। जहाँसम्म शान्ति सुरक्षाको अवस्था छ, शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको छ, गरिनेछ। धन्यवाद।
मान्य गृहमन्त्रीज्यूलाई मेरो एउटा जिज्ञासा छ। तपाईँले चाहिँ आफूमाथि लागेको आरोपको चाहिँ बडो मिहिन ढङ्गले मसिनो एक एक गरी सबै जवाफ दिनुभयो र फौजदारी न्याय प्रणालीका बारेमा थप बिर्सिसकेका कुरा पनि अलिअलि सम्झने वातावरण आफूमाथि लागेको आरोप खण्डन गर्दै गर्नुभयो। त्यससँगै एउटा आरोप चाहिँ तपाईँमाथि के लाग्यो भने जुन व्यक्तिहरूमाथि, जुन कर्मचारीहरूमाथि छानबिन भइरहेको छ, अख्तियारले छानबिन सुरु गरेको छ, उनीहरूलाई चाहिँ गृह मन्त्रालयले हप्तान्गत सरुवा गर्यो, अन्यत्र सरुवा गर्यो। त्यसो गर्दा चाहिँ अख्तियारको छानबिन चाहिँ प्रभावित भयो भन्ने छ। त्यो व्यक्तिहरूलाई चाहिँ अन्यत्र सरुवा गर्दा वा निलम्बन गर्नुपर्ने ठाउँमा चाहिँ अन्यत्र सरुवा गरेर अरू जिम्मेवारी दिँदा चाहिँ अख्तियारको छानबिन जुन तपाईँले भन्नुभयो निष्पक्ष संवैधानिक निकायले उसको चाहिँ अनुसन्धान पुर्याउँ भनेर भन्नुभयो, यसो गर्दा चाहिँ अख्तियारले त्यो निष्पक्ष छानबिन गर्ने वातावरण चाहिँ बिथोलिन्छ कि?
यो सहसचिव तीर्थजीको सरुवा अख्तियारले छानबिन प्रारम्भ गर्नुभन्दा पहिला भएको हो। त्यसो भएको हुनाले त्यो सरुवा पहिले भइसकेको हो र अरू सरुवाका पनि जुन कुरा छन् ती कर्मचारी यही देशभित्र छन्। अख्तियारले जुनसुकै बेला जहाँसुकै आफ्नो अनुसन्धानको दायरामा ल्याउन सक्छ। त्यसलाई सामान्य चाहिँ त प्रशासकीय अभ्यासको रूपमा सरुवा गरिएको। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुनै पनि मैले निवेदन गरिसकेँ, एकचोटि फेरि प्रतिबद्धता व्यक्त गर्छु, अनुसन्धानलाई प्रभावित गर्ने काम मबाट, मेरो मन्त्रालयबाट कुनै पनि रूपमा हुँदैन। त्यसमा मेरो मन्त्रालय र मबाट पूर्ण रूपले सहयोग हुन्छ, कुनै पनि रूपले प्रभावित गर्ने काम हुँदैन। धन्यवाद।
माननीय गृहमन्त्रीज्यू, मेरो एउटा प्रश्न, विगतमा तपाईँले जुन नैतिकताको प्रश्न उठाउँदै गर्दाखेरि दृष्टिकोण अहिले जसरी परिवर्तन गर्नुभएको छ, विगतका उदाहरणहरू दिँदै गर्दाखेरि विभागीय मन्त्रीमाथि यदि कुनै प्रश्न उठ्छ भने उनले राजीनामा दिनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ र दोषी देखिए कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि आज तपाईँले यदि निष्पक्ष रूपमा छानबिन हुन्छ भने म मार्ग प्रशस्त गरिदिन्छु भन्दा अझ राम्रो हुन्थ्यो होला। तर तपाईँले यो अड्डी कसेर बस्दै गर्दाखेरि तपाईँको पार्टीभित्रै पनि मार्ग प्रशस्त गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर जसरी चौतर्फी आवाज उठिरहेको छ, यो नैतिकताको दृष्टिकोण तपाईँको किन फेरियो र तपाईँले राजीनामा दिँदाखेरि चाहिँ यो देशमा प्रलय नै जाने हो? मार्ग प्रशस्त गरेर अनुसन्धान हुँदा के हुन्छ र?
प्रलय त जाने कुरै भएन। अहिलेसम्म यतिका मन्त्रीहरू छोड्नुभयो, प्रलय गएन। म पनि सधैँ शासनमा बस्छु, सरकारमा बस्छु भनेको छैन। म पनि एक दिन छोड्ने हो, प्रलय जान्न। तर बस्ने र छोड्ने कुराका के आधारभूत कुराहरू होलान् नि त। यो बारेमा मैले अघि निवेदन गरिसकेँ नि, मैले अड्डी कस्या पनि छैन, मैले हिजो भनेको कुरालाई फेरेको पनि छैन। त्यो परिवेश र यो परिवेशका बीचमा आधारभूत अन्तर छ। र आज म निवेदन गरिराखेको छु, एकजना कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा मन्त्रीले राजीनामा गर्दै जाने विधि र पद्धति नै स्थापित गर्ने हो त भने त्यसो त होइन होला नि। त्यसरी शासन व्यवस्था, राज्य व्यवस्था चल्छ? चल्दैन नि। त्यो पनि मेरो मन्त्रालय अन्तर्गतको निकायले अनुसन्धान गरिराखेका होइन। देशको सर्वाधिक विश्वासिलो संविधानद्वारा स्थापित आयोगले अनुसन्धान अध्ययन गरिराखेको विषय हो। अब यो कुरालाई मैले पहिले पनि निवेदन गरिसकेका हुनाले फेरि निवेदन गरेँ। धन्यवाद। जय नेपाल।
माननीय मन्त्रीजी, मेरो एउटा, म नारायण न्यौपाने राजसभाबाट हो। जस्तो यहाँ चाहिँ नि पत्रकारिताको पृष्ठभूमि पनि छ, कानुनको पृष्ठभूमि पनि छ, गृह मन्त्रालयको नेतृत्व गर्नुभएको छ, प्रमुख सचेतक भएर काम पनि गरिसक्नुभयो। यो पृष्ठभूमिमा तपाईँ अहिले मलाई अन्याय पर्यो है भनेर भनिरहनु भएको छ भनेपछि संविधान बनाउन चाहिँ नि यहाँको महत्त्वपूर्ण योगदान छ। अहिले गृहमन्त्री नै अन्यायमा पर्ने कस्तो संविधान बनाएछ भनेर चाहिँ सोधे भने र अरू जनताले चाहिँ गृहमन्त्रीले नै अन्याय भएर बोल्न नपाएर सदनमा बाहिर पत्रकार सम्मेलन गर्नु पर्यो भने अरू सर्वसाधारण के हालत होला मान्यज्यू भनेर मैले सोधेँ भने यहाँको उत्तर?
यहाँले भन्नुभएकै कुरा मेरो पनि हो। अब यो पत्रकारिताको पृष्ठभूमि छ भन्नुभयो, त्यो सत्य हो। मैले हजुरहरूको जस्तो अत्यन्त उत्कृष्ट, राम्रो, उच्च स्तरको व्यावसायिक पत्रकारिता गर्ने अवसर पाएन। सानोतिनो पत्रकारिता 2-4 वर्ष मैले पनि गरेँ। वकालतको पृष्ठभूमि छ भन्नुभयो, त्यो पनि सत्य हो। कहिलेकाहीँ ईर्ष्याका विषय बन्दा रहेछ, योग्यताहरू कहिलेकाहीँ प्रगतिका विषय बन्दा रहेछन्, तिनै कुराहरू कहिलेकाहीँ ईर्ष्याका विषय बनिँदा रहेछन्। त्यो पनि मलाई अनुभूति भएको छ। एउटा विषय। अर्को विषय अन्यायको कुरा त हजुरले जवाब दिइसक्नुभयो। सदनमा यो देशको गृहमन्त्रीले सदनमा बोल्न नपाएर यहाँ आएर पत्रकार सम्मेलन गरेर बोल्नु परेको छ। मलाई यस्तो पर्यो है साथीहरू भनेर भन्न आएको। धन्यवाद। जय नेपाल।